जेनजी आन्दोलनका क्रममा सार्वजनिक तथा सरकारी सम्पत्तिमा भएको क्षतिप्रति स्थानीयहरूले गहिरो चिन्ता व्यक्त गरेका छन्। आम नागरिकले जेनजी आन्दोलन सकारात्मक भए पनि राज्यको सम्पत्ति ध्वस्त पारेर देशलाई 20औं वर्ष पछाडि धकेलेको टिप्पणी समेत गरेका छन्। धनगढीमा बिहिबार दिउँसोदेखि खुलेको नेपाल प्रहरीको पेट्रोल पम्पमा पेट्रोल डिजेलका लागि लाइन लागेका सर्वसाधारणले सम्पत्ति क्षति पुर्याउनु कुनै पनि कोणबाट उचित नभएको जिकिर गर्नुभएको छ। उहाँले माओवादीको 10 वर्षका जनयुद्धका क्रममा देशको निकै ठूलो सम्पत्ति क्षति भइसकेको बेला पुनः जेनजी आन्दोलनका नाममा सिंहदरबार, संसद, न्यायालय लगायतका राज्यका प्रमुख निकायहरू भवनहरू जलाएकोमा शोक व्यक्त गर्नुभएको छ। उहाँहरूले अब मुलुकलाई छिटो निकासा दिन पर्ने आग्रह गर्नुभएको छ। पेट्रोल पम्पमा लाइन लागेका केही सेवाग्राहीले अहिले हरेक आफूलाई जेनजी भन्दै आफू प्रस्तुत गरेको उल्लेख गर्दै वास्तविक जेनजी नेतृत्व पहिचान जरुरी रहेको बताउनु भएको छ।
नमस्ते, मेरो नाम रोशन कुँवर हो। म धनगढी।
कति बजीदेखि लाइनमा बस्नु भएको?
म यस्तै तकरिबन 10:30 बजीदेखि बसिरहेको हो। लाइन कुर्दा कुर्दै उतैदेखि बसिरहेको, अहिलेसम्म पेट्रोलकै लागि लागेको। आन्दोलन प्रोटेस्ट र पिसफुल्ली गर्नु चाहिँ ठिकै हो, तर जसले क्षति पुर्याएको छ हाम्रो सरकारी सम्पत्तिलाई, त्यसले हाम्रो देशको आर्थिक स्थिति, इन्फ्लेसन, इकोनोमिक क्राइसिस ल्याउन सक्दछ।
मेरो नाम अखिल थापा, घर चाहिँ मनेरा 7। अब यो आज चौथो दिन भयो देशमा यो अशान्ति भएको। यहाँ जेनजी साथीहरूले एउटा काम त ठिक गरे, नयाँ युवा पुस्ता हामी जोस जागरणका साथ आउनुभयो, खुसी लाग्यो। तैपनि हाम्रा यहाँ पुराना संरचनाहरू भत्काइदिनु भयो उहाँले। एक उहाँको नराम्रो, अत्यन्तै दयनीय, एकदम नराम्रो काम भनेको त्यो सरकारी संस्थाहरू भत्काएर भोलि आउने सरकार पनि त्यो सङ्घ संस्थामा बस्न चाहन्छ, मन्त्रीमण्डल गठन गर्नु पर्ला, उहाँ साथीहरूले पनि बस्नु पर्ला। खोइ त कहाँ जाने अब उहाँ पनि त्यत्रो 117औँ वर्ष पुरानो दरबार भत्काइदिनु भयो होइन। त्यसैले अहिले पनि हामी अब 1-1.5 घन्टा तेलको पर्खाइमा लागिरहेछौँ। अब कहिले आउँछ त जेनजी वार्तामा? जेनजी को हो थाहै छैन। अहिले फेसबुकमा सबै हालिरहेछन् कि जेनजी म, जेनजी म, केटाकेटी आयो गुलेली खोलायो भन्ने जस्तै भएको छ कि। अलिकति बौद्धिक हिसाबको मान्छे एकजना देखिएन यहाँ, उग्र र आतङ्ककारी जस्तो पारा देखायो तिनीहरूले। जेनजीको नाम मात्रै गरे। अहिले पछिल्लो चरणमा आउँदाखेरि अहिले त आतङ्ककारी, यो 10 वर्ष माओवादीले यत्रो विद्रोह गर्दाखेरि 10 वर्ष गर्दाखेरि यति क्षति भएको थिएन, अहिले एक दिनमा यत्रो ठुलै क्षति भयो। हुन त 18-19 जना 29-30 जना जति मरे, शहीद भए बिचरा, यो देशकै लागि हो के अरे। तैपनि काम कुरो एकातिर कुम्लो बेकी ठिमीतिर जस्तो भयो कि भन्ने, गरिबको लागि, ठगको लागि, के अरे चोरी डकैतीको लागि दुनियाँ गऱ्यौँ भन्ने 13,000 जना जेलरहरू बाहिर निस्के। आजै मात्र समाचार आएको थियो, कञ्चनपुरको दीपक सुनारले हिजो मात्र जेलबाट निस्केको, कञ्चनपुरमा दीपक सुनारले चाहिँ त्यहाँ बलात्कारी केसको आजै बाहिर आएछ, फेसबुकमा हालिरहेछ भने 13,000 जेलरहरू हिजो जेलमा त्यत्तिकै बस्या होइन नि त, कोही लुटपाट गरेर, कोही हत्या हिंसा गरेर, कोही केही, कोही केही आरोप लागेर मात्र गयो। भोलि ती 13,000 जना देशमा आयो भने, यहाँ बाहिर आयो भने स्वतन्त्र कानुन छैन, अब मन्त्री छैन, प्रधानमन्त्री छैन, न्यायाधीश छैन, के गर्छौ?
नमस्ते, मेरो नाम जनक खनाल, कैलाली गाउँपालिका वडा नम्बर 2। यहाँ स्थित चाहिँ बसाइ चाहिँ धनगढी 8 पनि मेरो बसाइ छ। अब यो चाहिँ जुन हाम्रो जेनजी युवाहरूले गर्नुभएको छ, यो आन्दोलनमा चाहिँ गर्नुभएको ठिकै हो, तर जे यो सरकारी सम्पत्ति छ नि जो आगजनी भएको यो कुराहरूमा चाहिँ एकदम आपत्तिजनक कुरा छ, यो चाहिँ नगर्नुपर्ने थियो। अब केही कुराहरू चाहिँ अब जिल्ला प्रशासन कार्यालय भयो होइन, अब मालपोत भयो, अनि हजुरको चाहिँ अब यो त हामीलाई चाहिने कुरा नै हो। तपाईँको गाउँ गाउँमा वडा कार्यालय पनि गाउँपालिका पनि भएको छ है, हजुरको चाहिँ त्यो चाहिँ नगर्नुपर्ने थियो। अब जो पहिला उता काठमाडौँमा भइसकेको थियो तर यता चाहिँ अति नै क्षति भएको छ, त्यो चाहिँ नगर्नुपर्ने थियो। यो चाहिँ एकदमै गलतै भएको छ, यो चाहिँ क्षति चाहिँ नगर्नुपर्ने थियो। अरू चाहिँ ठिकै छ। जो हामीले सरकार परिवर्तन चाहेको थियो, जो गर्न चाहेको थियो, हामीले चाहिँ एकदम जो सरकारले हामीलाई एकदम दयनीय पीडाहरू दिइरहेको थियो, आफ्नै मनमानीमा चलाइराख्नु भएको थियो, त्यो चाहिँ सरकारले चाहिँ राजीनामा दिइसक्यो भनेपछि यो आगजनी कुराहरू चाहिँ नगर्नु। बरु नेताहरू घरमा गर्नुभयो त्यो आफ्नो ठाउँमा कसैको होला त ठिकै हो, तर अरू चाहिँ नगर्नुपर्ने थियो भन्ने मात्रै मेरो सोच हो। अब मान्छेको आफ्नो सोचहरू हुन्छ, आफ्नो भनाइ पनि हुन्छ होइन। अब मैले मात्रै भनेर भएन, अब मान्छेहरूको आफ्नो अब जेनजीका एजेन्डाहरू पनि होलान् होइन।
त्यो अब आन्दोलन हामी पनि सहभागी थियौँ, तर थिएर चाहिँ हामीले चाहिँ त्यस्तो चाहिँ नगर पनि भनेको हो। प्रायः सबैलाई पनि त्यस्तो गर्नुहुन्न। हाम्रो सरकारी सम्पत्ति भोलि यहाँ कोही अरू आए पनि हामीलाई नै चाहिने कुरा हो, यो चाहिँ गर्नु हुँदैन, यो राम्रो होइन। अब हाम्रो चाहिँ माग चाहिँ बेग्लै छ, त्यो पुरा भइसकेपछि चाहिँ यो किन गर्नु पर्यो, चाहिँ यो चाहिँ आवश्यक छैन भन्ने कुरा चाहिँ गरे हो। अब केही चाहिँ आक्रोशित व्यक्तिहरूले चाहिँ तपाईँ कहाँबाट परिचालित हो, तपाईँलाई किन चाहियो, तपाईँ चाहिँ के आवश्यक छ भन्ने कुराहरू पनि गरेर भिड भैलो र झगडा गर्ने परिस्थिति पनि गर्नु पर्यो। त्यसपछि अनि ब्याक पनि भयो केही साथीहरू पनि। अब सबैको चाहिँ जलाउने भावना थिएन, कोही कोही त्यस्तै भएर अग्ररूप भएर अब हाम्रो भाइले निधारमा गोली खाएको छ होइन, रगत बगेको छ, 9-20 जनाले रगतको बलिदान दिनुभएको छ, चाहिँ त्यो आन्दोलन हो भनेर चाहिँ उहाँले आक्रोशमा आएर गर्नुभयो होइन।
नमस्ते, मेरो नाम मनिष ओझा, म वडा नम्बर 2 पुरानो भन्सार रोड हो मेरो घर। यो आन्दोलनपछि उत्पन्न भएको परिस्थितिलाई हेर्नु, अहिले जनजीवन कस्तो अस्तव्यस्त छ, व्यवसाय व्यापारहरू सबै बन्द छ हैन। अब यसलाई कसरी सहजीकरण गर्ने भन्ने कुरामा हो। अब जे हुनु भइसक्यो त्यो विगतका कुरा छोडेर अब नयाँ नेपाल नयाँ देशलाई अब कसरी अगाडि बढाउने भन्ने कुरा सोचौँ सबै युवाहरूले।
टेकराज भट्ट मेरो नाम हो। अरू त अब देशमा अचाक्ली भएको थियो, त्यो यो त धेरै राम्रो भयो, यो कुरा त धेरै राम्रो भयो। तर अब तोडफोड चाहिँ अलि बढी भयो, नोक्सान धेरै भयो। यसलाई चाहिँ त्यसै पनि हाम्रो देश ऋणमा ऋण थोपरिया देश, अझ यसैमा पनि चाहिँ फेरि यत्रो नोक्सान गर्दाखेरि त अति नै भएको छ त्यो नोक्सान त। तर यसमा चाहिँ समेत पुर्याउनु पर्थ्यो। अब आन्दोलनमा यस्तै हो, अरू चाहिँ हुनैपर्ने कुराहरू।
चाहिँ नष्ट गरेको छ। यो के अरे सरकारी भवनहरू धेरै नष्ट गरेको छ होइन, त्यो चाहिँ नगर्नुपर्ने, बरु भ्रष्टाचारीहरूलाई तिनीहरूलाई चाहिँ बरु तिनीहरूको सम्पत्तिहरू यताउता छानबिन गर्नुपर्ने हो। तर चाहिँ जेनजीले चाहिँ उस त राम्रै गरेको छ, तर चाहिँ यो तोडफोड धेरै भएको छ क्या राष्ट्रिय सम्पत्ति, त्यसैमा अब टेन्सन छ।
3 दिनदेखि ठप्प रहेको सुदूरपश्चिमको राजधानी धनगढी लगायत प्रदेशका प्रमुख सहरहरूमा बिस्तारै स्थिति सामान्य हुन थालेको छ।